यस्तो अवस्थाको छोरालाई छोडेर हिँडेको छ, यसलाई कतिसम्म पाप लाग्छ त्यो ईश्वरले देखिरहेको छ।
अहिले नाटो ल्याएर उसो घरमा राख्ने, अहिले चाहिँ नि प्रशासन लगाएर त्यो घर खाली गरेर घर खाली हुनुपर्छ र उयो घरमा ताला लाउनुपर्छ। मै गएर पनि लाउँछु बरु।
अहिलेदेखि केटो पनि ल्याउने हो कि तपाईँ राख्दै गर्नु यो?
केटो पनि ल्याउन,
दर्शकबिन, हामी यति बेला चाहिँ तपाईँलाई इटरी उपमहानगरपालिका वडा नम्बर 2 पशुपति चोकदेखि केही पर घटेको घटना थियो। हामीले उठाइरहेको विषय थियो टिभी नेपाल अनलाइन टेलिभिजनबाट चाहिँ हामीले सम्प्रेषण गरेको समाचार, जो चाहिँ नेपाल प्रहरीको पूर्व हवलदार गोपाल जोगीको चाहिँ कान्छी श्रीमती गङ्गा जोगीलाई चाहिँ नेपालगञ्जका चाहिँ सुरेश चौधरीले चाहिँ टाप ठोकाएका थिए, लगेर गएका थिए। उहाँले एउटा आइफोन 10 ल्याइदिएका थिए र उहाँले उडाइदिएका थिए। दर्शकबिन, उहाँको सानो एउटा 12 वर्षको छोरा पनि हामीले यहाँ दृश्यमा देखाइरहेका छौँ। दृश्यमा देखाउने कुनै हाम्रो रहर थिएन। आज चाहिँ हाम्रो गोपाल जोगी को चाहिँ गोपाल जोगीको चाहिँ श्रीमती कान्छी श्रीमती चाहिँ गङ्गा जोगीलाई चाहिँ उहाँले चाहिँ जिम्मा दिँदै हुनुहुन्छ सुरेश चौधरीसँगै।
म भन्छु है, म भन्छु।
हामी अहिले इलाका प्रहरी अगाडि छौँ, यो चाहिँ इटरीमा हामी गोपाल जोगीसँग हामी जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
के आराम भन्नु यस्तो अवस्थामा अब परिवार अर्कालाई जिम्मा लगायो, जहाँसम्म दुःख लागेको छ नि एउटा कुरा चाहिँ खुसी पनि लागेको छ, तनाव चाहिँ अटेको छ अलिकति।
तपाईँले र मैले कुराकानी गर्दाखेरि गङ्गा तपाईँको सम्पर्कमा नआउँदा तपाईँ रुनुभएको थियो, मलाई पनि तपाईँले रुवाउनु भएको थियो होइन?
पिर त लागिहाल्छ नि, आफ्नो आफ्नो परिवार हराउँदाखेरि बा कसैले झुन्ड्यायो, कसैले अब कहाँ गएर मऱ्यो कि जिम्दैछ कि भन्ने तनाव थियो।
तपाईँले मलाई पनि रुवाउनु भएको थियो। छलफलमा के भयो यहाँ इलाका प्रहरी कार्यालय इटरीमा हजुरहरूको छलफल कस्तो के भयो अनि कसरी टुङ्गियो?
छलफलमा केटी चौधरीसँग जाने भयो, मैले छोडिदिने भएँ।
केटा आओस् न, पक्नुहोस् न हौ।
होइन, अहिलेदेखि रेगुलर केटो पनि ल्याउने हो कि तपाईँ राख्दै गर्नु यो?
केटो पनि ल्याउन, अनि ल्याउँदैन दिँदैन भने
अनि त्यसै भन्नुभयो त तपाईँ भन्नु त, म मिडियाबाट आएको, उहाँलाई पनि चाहियो।
भाइरल न के अरे
गोपाल सरै जानुपर्छ होला, तपाईँहरू नै जानुपर्छ गाउँले गाउँलेहरू।
होइन, तर यो लेखेको कुरो
होइन, केटाकेटीले ल्याउन, केटाकेटी भिडियो देखाउनु पर्यो यहाँ।
ल ल ल्याउनु न, ल्याउनु छिटो, हामी त राखिदिने हो।
ए पुलिसलाई
यहाँ ल्याउनै दिँदैन पुलिसले।
उहाँलाई सही गराउनु, उनलाई लिन पठाउनु।
यहाँ सही गर त नानी।
के को कागज हो यो?
यो तिमी अहिलेको केटासँग जाने,
पढेर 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 सुनाउने
पढेर एकचोटि सुनाइदिनु न, के को कागज हो?
केटालाई पनि बोलाएर ल्याउनु त, अनि म
केटाले बोलाउनु त, केटाले भन्नु अनि केटालाई बोलाएर सुन्ने, केटीले सुन्ने, बेहुलीले सुन्ने, बेहुलाले सुन्ने, हामी उभिरहने।
बेहुला लिएर आउनु पर्यो नि त।
लिएर आऊ, जाऊ
पत्रकारलाई खिचेर अब हामीले जिम्मा लाउनु पर्यो।
लिएर आऊ न।
तिमी चाहिँ त्यो मान्छेसँग जान तयारी भएको हो कि?
हो
हो भनेर कागज गरिसकेको छ।
1000 केटी हो भने
1000 केटी
काम गरेको हो नि त।
होइन, हेर्नुहोस् न, पुलिसलाई भनेर त केटा ल्याएन है।
बुढालाई सोध्ने खुत्तै धन सम्पत्ति लिएर हिँड्ने
दुईजना होइन, पुलिसलाई भन यहाँ एकैछिन खिच्नुलाई।
काम गरेको। मैले सबै कुरो कानुन जानेको छु, तपाईँले सिकाउनु पर्दैन भन्ने मान्छे यही हो गङ्गा जोगी। गङ्गा अब चौधरी, गङ्गा चौधरी
गङ्गा चौधरी।
म भन्दा ह्यान्डसम हिरो। जोडी टिकटक बनाउँछ होला नि अब यसरी टिकटक बनाउने मान्छे पाइनँ भनेर
हुँदैन।
टिकटक बनाउने मान्छे गङ्गा चौधरीले पाएको छ। अब
लाइक हान्नुपर्छ हामी।
मैले मिडिया न्युज सबै हेरेको छु, म जान्दिनँ र मैले बुझेको छुइनँ र मेरो घर व्यवहार दौलत छ, म कहाँ जानु परेको छ र भन्ने मान्छे। के भयो? टेन्सन भयो? मर्नु पर्ने यस्तो मान्छे त। छोराको हालत यस्तो छ, छोडेर हिँड्न लाज लाग्दैन? मान्छे हो, मान्छे हो।
हातमा पन्जा लाएर भाँडा मान्ने
अब हातमा पन्जा लाएर भाँडा माझ्छ होला नि, बाबा मलाई पन्जा ल्याइदिनु, ल्याइदिन्छ चौधरीले, भोलि दिन बेचेर खाइदिन्छ।
पन्जा
तँलाई दिल्ली तँलाई त छोडेर जान्छ, कमाउनु जान्छ नि, त्यसको शाखा सन्तानले तँलाई कस्तो गरेर राख्छ त त्यही भन्छ।
दिनै पछि घर लिप्नु पर्यो त नङ परेको हातले आशीर्वाद लाग्यो।
झुपडीमा महलमा राखेको धेर भयो, झुपडीमा गएर भाँडा माझिरहनु। मैले झुपडीबाटै उठाएर ल्याएको थिएँ, झुपडीमा गइस् राम्रो, तेरो भलाइ होस्, तेरो भलाइ होस्, राम्रो भलाइ हुन्छ। अब
छोराको देखाउ न।
छोराको रे
यहाँ अगाडि।
यस्तो अवस्थाको छोरालाई छोडेर हिँडेको छ, यसलाई कतिसम्म पाप लाग्छ त्यो ईश्वरले देखिरहेको छ झलझली। दुधे बालक छोडेर हिँड्नलाई
यो छोराको बुढोको 85 वर्षको आमाको तँलाई आँसु लागोस् धरी।
इज्जत छ? पाप कति लाग्छ भन्ने कुरो। रुँदै हिँड्नु परोस्।
त्यो चौधरीको बार चाहिँ लिपेको लिपेको गर्नु तैँले।
अझै एक दर्जन पुर्याउनु परोस् पोलोग्ने। 6वटा त बोलायो नि, अब 6वटा, अब 6वटा, अब 6वटा बाँकी छ।
तिन तलामाथि बस्छ निधारमा लेखेको हुन्छ।
अब कोही फेर्न
एक दर्जन पुऱ्याउनु।
एक दर्जन पुर्याउनु पऱ्यो नि त। अनि रुँदै रुँदै हिँड्नु परोस्।
बेहुलालाई पनि ल्याउन, बेहुलाले नि सुनोस्।
ओइ बेहुला त
बेहुला
बेहुला आएन हौ।
जुत्ताको माला बनाएको छैन बेहुला बेहुलीलाई
जुत्ता त हो, माला लगाइदिनु।
लगाइदिउँ माला
भन्छ नि त मान्छेले, पीडितले भन्छ नि,
भन्छ नि यस्तो लबस्तरी हामीलाई।
जुत्ताको माला चाहिँ भन्न मिलेन होला होइन। अब के छ
किन भन्ने भन्ने नि त जुत्ता माला लाएको छैन नि त जुत्ता माला भने त भने त।
यो अत्यन्तै यो चाहिँ उहाँको एउटा परिवार छुट्याइदिने सुरेश चौधरीले छुट्याइदिएको थियो कि गङ्गा जोगीलाई लगिदिएका थिए कि दुबईमा बस्दाखेरि गङ्गा जोगी र चाहिँ नेपालगञ्जका सुरेश चौधरी बीच उहाँहरूको माया प्रेम हुँदो रहेछ। र दर्शकबिन हामी तपाईँहरूमाझ धेरै कुरा प्रस्तुत गरिरहेका छौँ कि अहिले हामी इटरीमा छौँ। अब हामी गङ्गा जोगी र सुरेश चौधरी र गोपाल जोगीसँग गरेको कुराकानी पनि हामी राख्नेछौँ तपाईँमाझ र गाउँलेहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। अब गाउँले दिदीहरूसँग कुराकानी गर्नेछौँ। नजिकै हुनुहुन्छ दिदी, यता आउनु दिदी, दाइ लु आउनु, बहिनी हो
म त गाउँले होइन, यता दाइसँग गर्नु, म बहिनी हो।
सिधै ठुलो बहिनी।
ल, ए ठुलो बहिनी लु आउनु आउनु आउनु, यहाँ आउनु न, हामी आइरहेको छौँ, आएको छ
होइन,
अहिले चल
उज्यालो छ। दर्शकबिन अब हामी गोपाल जोगीको होला, मास्क खोलिदिनु न।
मास्क खोल्नु, मास्क खोल्नु।
यो कामको लागि मैले धेरै दुःख पाएको छ होइन त, 7 दिन भइसक्यो दुःख पाएको यहाँको।
धेरै धेरै दुःख पाउनु भएको छ।
तपाईँको गङ्गा जोगीको हुनुहुन्छ
मेरो जेठी भाउजू हुनुहुन्थ्यो।
भाउजू थियो
जेठी भाउजूले त अब सुरेश चौधरीसँग गयो होइन, तपाईँहरूले आज जिम्मा दिँदै हुनुहुन्छ यो इलाका चौकीमा, इलाका प्रहरी यो इटरीमा जिम्मा दिनुभयो,
हजुर जिम्मा दियौँ हामीले।
मार्फत मार्फत मार्फत
हजुर मार्फत जिम्मा दियौँ।
यो इलाका प्रहरी मार्फत जिम्मा दिनुभयो। गङ्गाले के भन्यो नि भित्र छलफलमा के भन्यो?
अब गङ्गाले त अब सबै 2 वर्ष अगाडिदेखि चौधरीसँग रिलेसन रहेछ होइन, अनि त्यहाँदेखि त अब 2 वर्षदेखि रिलेसन रहेछ, हामीलाई थाहा भएन होइन।
अँ अँ
अब काम थिएन, भाउजू अब पब्जीहरू खेलिराख्नुहुन्थ्यो, टिकटक बनाउनुहुन्थ्यो।
अँ अँ
अनि अब चौधरीसँग रिलेसन भएपछि हामीलाई अब दाजुलाई पनि थाहा भएन, दाजु कामको धुनमा हुनुहुन्थ्यो।
अँ
अब केटाकेटी नै छन् भनेर अब दाजुले पनि हामीले पनि सबैले सम्मान गर्थ्यौँ।
अँ
तर अब भाउजूले चाहिँ अब चौधरीसँग रिलेसनमा हुनुहुँदो रहेछ।
छोरा छन्
अनि मेरो दाजुलाई अब अहिले हेर्नु न यस्तो सुख शान्तिले राखेको थियो। 12 वर्षको भदाइ मेरोलाई, मेरो 12 वर्षको भदाइ, 85 वर्षको आमा मेरो दाईलाई बिजोग बनाएर हिँड्नुभयो।
गङ्गाले बिजोग बनाएर हिँड्नुभयो।
हजुर
तपाईँको दाई गोपाल जोगी जो हलदार साहब म सम्मान गर्छु, उहाँको सम्मानित पद छ नेपाल प्रहरीको होइन, हलदार साहबले त्यति बेला अनुरोध गर्नु भएन गङ्गा अब मसँगै बस्छ भनेर आज उहाँले अनुरोध गर्नु भएन?
गर्नुभयो।
नभेटिन्जेल
गर्ने कसरी?
अब बाँकी अब होइन
जोडी लिएर आएपछि कसरी
अप्ठ्यारोमा परेको छ कि कसैको
अप्ठ्यारोमा परेको छ कि भनेर अब हामीले होइन सम्पर्कमा ल्याउँ भनेर अब मिडिया मार्फतमा हामीले अब होइन
हजुर, मिडिया
अनुरोध गरेकै हो।
अनुरोध गऱ्यौँ।
मार्फत अनुरोध गर्नुभयो। आज छलफलमा उहाँ दाइले अनुरोध गर्नुभयो कि भएन हलदार साहबले चाहिँ
हजुर
गर्नुभयो अरे किन गर्नु? उसले
अब
आज गर्नुभयो?
आज अब त चौधरी
नाठो लिएर आउँछ
चौधरीसँग गएपछि नाठो
सायद अब सँगै लिएर आएपछि त अब हामीले स्वीकार्न त भएन नि त हामीले अब होइन।
भनेपछि चौधरी नआएको भए चाहिँ स्वीकार्न बाध्य हुन्थ्यो।
त्यति बेला के हुन्थ्यो हुन्थ्यो त्यति के हुन्थ्यो हुन्थ्यो
चौधरी बेगर आउनु भएको भए चाहिँ अब स्वीकार्नु पनि अब सक्थ्यौँ। अब भदैको लागि पनि होइन, भदैको लागि अब 85 वर्षको आमा हुनुहुन्छ होइन। अनि अब अहिले त अब चौधरी सहित आएपछि त हामी त स्वीकार्ने नै भयौँ न त।
यो केसमा त दिदी हामी मिडिया पनि दुःख पाएको छ, यो बिरु लिम्बूले पनि दुःख पायो होइन, तपाईँहरूले पनि दुःख पायो।
हजुर दुःख पाउनुभयो मिडियाले,
मिडियाले केही पनि पाएको छैन, बिरुली
न यहाँ चार आनाको, न यहाँ चार आनाको घिउ पाउनु, न आठ आनाको होइन तेल पाउनु, केही पाएको छैन।
तेल पाउनु
बिरु लिम्बू कुदै कुदै छ
पाएको छैन।
बिरुलीले दुःख पाएको, मिडियाले पाएको छैन।
होइन, घरि घरि ट्याग
दुःख पाए अनुसार अब चौधरीले सुख दिन्छ, अब बिरु लिम्बूले निकालिदिनु भयो होइन, दुःख मिडियाले निकालिदिनु भयो हामीलाई होइन।
अब चौधरीले दिन्छ, अब चौधरीले दिन्छ, उसले स्वास्नी पाएको छ नि त। चौधरीले हजुरको दुःख चौधरीले दिन्छ, उसले स्वास्नी पाएको नि त, पाउनेले दिने हो नि त मिडियालाई।
हामीलाई अब यहाँबाट चाहिँ मुक्त पायौँ हामीले, जिम्मा लायौँ।
तपाईँहरू ढोकाउनुहुन्छ, के भन्न चाहनुहुन्छ बिरु लिम्बूलाई अब दिदीले?
अब अहिले ढुक्क हुन्छौँ हामी। बिरु लिम्बूलाई धन्यवाद, बिरु लिम्बूलाई धन्यवाद दिन चाहन्छु।
हजुर
गोपाल सर के भन्न चाहनुहुन्छ?
मिडियालाई बिरु सरलाई यति उपस्थित गराएर छलफल गर्ने मौका दिनुभएको छ। अब हामी त पीडित भइहाल्यौँ। अब लाने चौधरीले चाहिँ हजुरलाई दिनुपर्ने दुःख देखेर बुझेर दिनुपर्छ।
एकदम राम्रो कुरा गर्नुभयो। दर्शकबिन अब हामी यता बुवासँग जोड्छौँ। उज्यालो छ? उज्यालो बुवा नमस्ते यहाँलाई, हजुरको शुभ नाम भनिदिनु न।
म पनि छिमेकी हुँ कि दाईको धेरै। मेरो नाम प्रेम कुमार रायमाझी।
तपाईँले यो केस कहिलेदेखि हेर्दै हुनुहुन्छ? हामीले एक हप्ता अगाडिदेखि बजाइरहेको छौँ हाम्रो टिभी नेपालमा, कहिलेदेखि
यो एक हप्ता होइन कि उहाँको कार्यकालदेखि नै हेरिरहेको छौँ।
हामी पनि हेरेको छौँ।
हेरिराख्नु भएको छ?
मेरो उमेर दाई हो,
आज के भयो छलफल यहाँभित्र इलाका प्रहरी चौकीमा के भयो?
एकदम राम्रो छ। दाईले के भन्नुभएको छ त्यो छलफलले कुरा गर्छौँ पहिलो सुरु स्टार्टदेखि।
ए ल सुरु गरौँ ल।
ल सुरु गर्नुहोस्।
बहिनी आउनुभयो, केटीले केटा तान्दै लानुभयो, एक ढाप हानिदिएँ मैले यहीँ रोड यहीँ गेटमा।
ए भनेपछि
सिधै कुरो सबै साथीहरू देखाएको छन्।
गङ्गाले चाहिँ को तानेर लगिन् भित्र?
चौधरी केटा
गङ्गाले चाहिँ त्यो कुन चाहिँ उसको केटा नाठो नाठो भनेर चौधरी भन्नु म जान्दिनँ, नाठो लिएर जानुभयो।
नाटो
त्यस पश्चात के के भयो त्यस पश्चात?
अनि हिर्काइदिएँ, उहाँले यसो हेर्नुभयो, जानुहोस् पठाइदिएँ। साथीहरूलाई यहाँ रोकेका थिएँ, सही कुरो देख्नु भएको छ।
तपाईँहरूले गाउँलेहरू होइन, दुवै पक्ष बसेर, माइती पक्ष, गङ्गा पक्ष र यता हलदर साहब पक्षको चाहिँ समाजहरू बसेर मिलाउने प्रयत्न गर्नुभयो तपाईँहरूले?
त्यहाँबाट गएपछि
उहाँहरू पनि दिइरहेको छ त कहाँ आउँछ त, तपाईँ गएर गराउनु न।
मजाले किन गर्दैन, हामी गर्नै आएको हौँ र गर्ने भनेर यो समाज आएको हो नि त यहाँ।
ल ठिक छ ठिक छ, यहीँ ल्याउनु पर्छ, यहीँ।
मिलाउने प्रयास गर्दा के भयो?
हुन त अब बिरु लिम्बू र रायमाझी मात्रै देख्नु भएको छ होला यो क्यामेरामा होइन, तर साथीहरू धेरै छन्।
हो
मैले गरेको हुन प्रयत्न नै गरेको हो। र गोपाल जोगी भने कस्तो व्यक्ति हो भनेको म धेरै अगाडिदेखि जान्दछु। म भन्दा सिनियर सिपाही हो उहाँ है, म जुनियर सिपाही, म जुनियर सिपाहीबाट म पछि हल्दार भएँ।
हो हलदर साहब धेरै
म हल्दार मेजरबाट मैले चलाएर राखेको मान्छे हो। र धेरै अगाडिदेखि हामी गर्दै आउँदा पनि एउटा उहाँको श्रीमती थिइन्, जेठी श्रीमती, जेठी श्रीमतीको कुकर्म अलग भयो, उहाँलाई डिभोर्स दिन पनि गइयो, डिभोर्स पनि भयो र बुझेर पनि लिएर आइयो हामीले उहाँलाई। जति गोपाल जोगी र यो गङ्गा जोगी उहाँले बुझ्ने नै म जिल्ला प्रहरी कार्यालयबाट र अदालतबाट बुझेर मैले नै आफ्नो गार्जेन बनेर मैले लिएर आएको हुँ।
तपाईँहरूले ल्याउनु भयो।
पहिले धेरै अगाडि कुरो है, अब अहिले भन्दै लाँदाखेरि चाहिँ अहिले नराम्रो खबर, नराम्रो
यो किन तपाईँहरू कानुन पक्रिने एउटा सिपाही हुनुहुन्छ होइन, नेपालको कानुन पक्रिने सिपाही होइन, जो तपाईँहरू सिपाही हुनुहुन्थ्यो हिजो भूतपूर्व होइन, नेपाल प्रहरी सम्मानित पद, यो सम्मानित पेसा नेपाल प्रहरी एउटा सङ्गठन संस्था जसले दुखी भएका मान्छेहरूलाई, पीडामा परेका मान्छेहरूलाई उहाँहरूले चाहिँ नेपाल प्रहरीको सङ्गठनले चाहिँ जस उहाँहरूले चाहिँ के एउटा उयो दिनुहुन्छ, न्याय दिलाउनुहुन्छ।
हो, न्याय दिलाउनुपर्छ
यो न्याय दिलाउने मान्छेको घरमा आज एउटा घटना घट्यो होइन। हजुर पनि हलदर साहब हुनुहुन्छ, हलदर साहब गोपाल जोगी, ए असे साहब हुनुहुन्छ, गोपाल जोगीको घरमा एउटा घटना घट्यो, यसले के शिक्षा देला नेपालमा?
हो। म असहाय हो। हजुर हजुर, हल्दार हो, घट्यो। शिक्षा त नराम्रै दियो त, दिएन। बिरु सर हेर्छु म तपाईँलाई, तपाईँले मलाई हेर्नुहुन्छ, क्यामेरा नै म हेर्छु, तर नराम्रो घटना दियो नि त, दिएन।
हजुर।
किन मेरो घटना घटाएको म छोड्थेँ? म त अहिले म भनिदिन्छु, गोपाल जोगी कहाँ हुनुहुन्छ, यी हुनुहुन्छ, गङ्गा ती छ। मेरो त्यो घटना भएको थियो भने नि अहिले मजाले म छुरी यसरी घुपारेर दुइटालाई यसो गरेर हानेर म मजाले आफू खाएर बस्थेँ नि त। साला जेलमा जान्थेँ, के मलाई खान दिँदैन थियो सरकारले? मेरो श्रीमती नै हान्छ नि यहाँ आई, तर यो मुख खोल न देखाइदेऊ, सही कुरो हो नि त।
श्रीमती पनि हुनुहुन्छ?
साला मेरो श्रीमती लिएर जाने, मेरो घरमा मैले बनाएको घरमा सासु आमा है भनेर लगेर राखेको छ उसले, कति राम्रो गरेको छ छैन?
हो।
मेरो सासु आमा है भनेर पालेको छ, पोसेको छ, जति लाए पनि उहाँ पर राखेको छ, आफू श्रीमतीसँग बसेको छ।
आउँदैन रे।
अहिले नाटो ल्याएर उसको घरमा राख्ने? अहिले चाहिँ नि प्रशासन लगाएर त्यो घर खाली गरेर घर खाली हुनुपर्छ र उयो घरमा ताला लाउनुपर्छ। मै गएर पनि लाउँछु बरु।
तपाईँ त्यहाँसम्म चाहिँ तपाईँ आक्रोशमा आउनुभयो होइन?
आक्रोश आउनै पर्छ, बाध्य भएर। भोलि तपाईँ हुनुहुन्छ भने आउनुहुन्छ, तपाईँले श्रीमती लगायो भने तपाईँ आक्रोश आउनुहुन्न?
हामी पनि आउँछौँ, त्यो त आउँछौँ।
माइत सुन्नु न, मेरो
म भन्छु नि त।
हजुर।
माइतीले नै मेरो त्यो सासु ससुरा सासूको घर बनाएर राखिदिनु भएको छ जग्गा किनेर।
ए अँ
अनि माइतै जानु पाउनु भएन र सालमा दुईचोटिमै जानु पाएँ, जान्थेँ, त्यो पनि गाली गरेर भन्नुभयो नि त तपाईँसँग।
भनेपछि त्यो उता त्यो माइतीहरू जो बसेको छ त्यो चाहिँ तपाईँको दाजुले किनिदिएको
मेरो दाजुकै नाममा, छ, मिटर बक्समा मेरो दाजुको नाममा छ, मेरो दाजुको जग्गा हो त्यो, मेरो दाजुको पैसाले किनेको।
त्यो हो? त्यो चाहिँ कसको पैसाले किनेको? ए दर्शकबिन, हामी यहाँनिर अत्यन्तै यो चाहिँ खोज्दै जाँदा खोतल्दै जाँदा अनेक निक्लिन्छ, अनेक निक्लिन्छ यहाँ, खोतल्दै जाँदा
अब त्यो जग्गा भोलि हामीलाई घर खाली गर्नु पर्यो, त्यो पनि
बिरु सर धेरै
अनेक निक्लिँदो रहेछ,
बिडिओ साहब त्यो
निक्लिन्छ
धेरै कुरा ननिकालौँ।
घरै खाली गर्नु पर्यो भोलिदेखि हामीलाई। त्यो चौधरी केटा ल्याएर बस्नु पाइएन, त्यो
त्यहाँनिर पाइएन भन्न चाहनुहुन्छ।
जो नाठो लगेर उसैले श्रीमती राखेर
घरमा बस्नु पाइएन, घर खाली गर्नु पर्यो।
भित्र गएर
आफ्नो श्रीमानलाई अलग गरेर उसलाई नाठो ल्याएर राख्नु पाइएन नि,
तपाईँहरूको छलफलमा झगडा भयो कि भएन आज?
अब झगडा त भित्र गरेको, अब त्यो भित्र झगडा गर्नै पाइएन नि त, नभए त थपडै लाउँथ्यो नि अघि नै।
झगडा हुँदैन।
धेरै धेरै कराउँदै हुनुहुन्थ्यो नि भित्र, मैले फोनमा सुन्दाखेरि
होइन, अब कराउनु त करायो, सामान्य झापड लाउनु चाहिँ पाइएन।
तपाईँले हातपात लाउनु पाएन,
म त केटालाई पनि हानिदिन्थेँ, केटीलाई पनि हानिदिन्थेँ नि, अब के गर्नु, रिसेको त थियो नि त्यहाँसँग।
त्यतिसम्म रिस उठेको थियो होइन?
त्यो प्रशासनको अगाडि भएन है,
अब दर्शकबिन, अब हामी नेपाल प्रहरीको सम्मानित पदमा काम गरेर अहिले चाहिँ उहाँ चाहिँ अहिले बस्नुहुने आदरणीय सही साहब हुनुहुन्छ है, तपाईँ असै साहबसँग हामी कुराकानी गरिरहेका छौँ।
अगाडि मिल्दैन।
जस्तो सम्पूर्ण मानिसहरूलाई न्याय दिलाउने नेपाल प्रहरीलाई आज जर्नलिस्टहरूले चाहिँ न्याय दिलाउँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो विषयमा?
यो विषयमा म के भन्छु भने अब उहाँ हिँडिहाल्नुभयो, उहाँको अब जो नाटो थियो चौधरी भन्ने, उहाँले पहिले भन्नुहुन्थ्यो नेपालगञ्ज, नाटोलाई सोद्धा म घोराई दाङको भन्नुभयो।
अहिले सोद्धा
मैले सोधेँ भित्र, प्रशासनभित्र घोराई दाङको होइन, उहाँ घोराईको दाङको ढाँटेको एकदम उहाँले।
ए अँ नेपालगञ्जको होइन रहेछ उहाँ, भनेपछि ठाउँ ठेगाना सबै ढाँटेको रहेछ।
घरमा ढाँटेर लगेको रहेछ। कन्ने केटी आउँ म
ए
होइन म भन्छु
भन्छ। आमाले अहिले फोनमै भनिन्, आमाले मेरो छोरो कन्ने हो, कन्ने केटी ल्याएको भनौँ, छोरी छोराको आमाले ल्याएको रहेछ भनेर आमाले भनी अहिले
आमाले के भन्नु?
भन्न पाएन होइन।
फोनमा यहाँ उसको घरबाट।
ए आमा पनि बोल्नुभयो।
सानो फुसको छाना टाटीले बारेको झुप्रो घर छ मेरो।
अँ
मलाई हामीलाई ढाँटेर मेरो सानो फुसको छानाको झुप्रो छ
भनेपछि यहाँ सही साहबसँग पनि कुरा भयो इलाकाबाट।
भइसक्यो, भित्र भइसक्यो।
एकदम त्यो भएछ
यो असी साहब, जस्तो नेपालमा पत्रकारहरूले अहिले प्रहरी पिरमा पर्दाखेरि यसरी उनीहरूको चाहिँ उहाँहरूको प्रहरीहरूको होइन, भूतपूर्व प्रहरीहरूको चाहिँ श्रीमती हराएको पनि खोजेर ल्याएर समातिदिएछ पत्रकारहरूले, के भन्न चाहनुहुन्छ?
होइन, सङ्गठनभित्रै गएर एकदम धन्यवाद। अरू पत्रकार धेरै छन्, म कसैलाई केही भन्न चाहदिनँ। बिरु लिम्बूको यो YouTube height Nepal, hit नेपाललाई यसलाई चाहिँ म राम्रो मान्दछु।
Hit TV Nepal, hit TV Nepal, hit TV Nepal.
र यो पुगेको रहेछ, पुगेर पनि आएको रहेछ यो गङ्गा भन्ने आफ्नो पेजमा।
यसरी गङ्गा आउँछ जस्तो लागेको थियो तपाईँहरूलाई हाम्रो समाचार सम्प्रेषण गरिराख्दाखेरि?
अरे यो कसरी हामी पत्ता लगाउन सक्नु त? तपाईँ हिट नेपालले, तपाईँ बिरु लिम्बूले जब गर्नुभयो नि तब नै यो सम्पर्कमा आयो त, नआउँछ भने के सम्पर्क थियो त?
सेन्टर बेर भएको घर छ राम्रो राम्रो, यो अब तिन तला माथि
त्यो भाग्थ्यो होला, घुम्थ्यो होला। अहिले नै भाग्न खोजिरहेको थियो अरे यहाँ हामीले बुझ्दाखेरि।
आज
चौधरीलाई हटाउने म मात्रै आउँछु भन्ने कुरो बुझिरहेको थियो।
छ अरे त घर त
त्यो आउने बित्तिकै त अब मेरो दाइ हो, ऊ हल्दार हो, म असै हुँ, उमेरले ऊ दाइ हो, जागिरले पनि ऊ दाइ हो, तर प्रवचन मेरो अगाडि भयो, म अलिकति अगाडि बढेर उसले मलाई दाइ भन्नुपर्छ प्रवचनको नाताले, तर उमेरको नाताले मेरो दाइ हो, तर उसलाई हामी नि ए बाबा तेरो छैन, हामी प्रमाण कसरी पुर्याउँ त?
भने त बोल्नु न भाइ सबै यता
प्रमाण पुग्दैछ नि त त्यो नल्याएको भए त सँगसँगै तानेर ल्याएपछि त
प्रमाण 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 जे होस् पुर्याइदियो मिडियाले, बिरु लिम्बूले पुर्याइदियो होइन।
एकदम एकदम बिरु लिम्बूले प्रमाण पुर्याएर त्यो जुन गङ्गाजुले तान्दै लिएर आयो, लिएर आएपछि हामी राख्छौँ त्यसलाई। हाम्रो गोपाल दाइले पनि भनेको थियो नि त,
दर्शकबिन, अब हामी यहाँ दिदीसँग हामी जोडिन्छ। मेरो दिदी हुनुहुन्छ, गोपाल दाईको दिदी, मेरो दिदी। दिदी,
बुइनी,
दिदी हो मेरो,
म तपाईँलाई दिदी भन्छु, सम्मान गर्छु।
गोपाल दाइको बुइनी
दिदी नै हो म।
हाम्रो मिडिया आउँदै कोही कोही छोरी चेलीहरू, महिलाहरू मेरो बुढाहरू हरायो, मलाई यसरी चाहिँ प्रहरीले दुःख दियो भन्छन् होइन, मलाई हेरेसमेन्ट गर्यो, सेक्सुअल हेरेसमेन्ट गर्यो भनेर केही केही महिलाहरूले हामीलाई इन्टरभ्यू दियो थियो। तर ती महिलाहरूले पनि हाम्रो इन्टरभ्यू हेरेर अनि त्यहाँदेखि उसको काम पुरा भइसकेपछि चाहिँ उसले त्यो मुद्दा जितिसकेपछि चाहिँ भिडियो डिलिट गर भनेर चाहिँ हाम्रो मिडिया मात्र होइन, धेरै मिडियामा महिला पुरुषले भिडियो डिलिट गर भन्न लाउँछ। यस्ता फटाहरूलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो फटाहरूलाई त के भन्नु जान्नुभयो त? अब त्यस्तो फटाहरूलाई त कडाभन्दा कडा कारबाही हुनुपर्छ।
कडाभन्दा कडा कारबाही
जस उसको सबै होइन, उसको चाहिँ जम्मै काम कुरा भइसकेपछि चाहिँ भिडियो डिलिट गर गर भनेर चाहिँ हामीलाई अनलाइन टेलिभिजनहरूलाई उनीहरूले थर्काउने काम गर्छ होइन, ब्ल्याकमेल गर्ने काम गर्छ। कोही कोहीले गरिरहेछ त्यस्तालाई, यो फटाले पनि हेरिरहेछ ब्ल्याकमेल गर्नेले, यस्ताहरूलाई के भन्नुहुन्छ?
त्यसलाई त कडाभन्दा कडा शासन उयो गर्नुपर्छ, कारबाही हुनुपर्छ।
उसको बुढा नभेटिन्जेल चाहिँ मेरो बुढा हरायो भन्दै रुँदै कराउँदै आउँछ होइन, बुढी हराउँदा रुँदै कराउँदै आउँछ, भरे बुढी भेटाएपछि बुढा भेटाएपछि भिडियो डिलिट गर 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 भन्दै थर्काउँछ होइन। यो फटाहरूले
फटाहरूलाई त कारबाही हुनुपर्छ त्यस्तालाई त
होइन।
कार्यक्रममा थर्काउन कसैले पाउँदैन।
कडा साथ। अब मिडियाले नै निकालिदिने, खोजेर निकालिदिने, अनि फेरि मिडियालाई नै डिलिट गरिदिनु पर्ने होइन, सबै फैलाइदिनु पर्छ सबैतिर, के के डिलिट गर्छ।